नमस्कार। मोबाइल फोटोग्राफी टिप्स अन्तर्गत पर्ने आजको यो सेसनमा तपाईँलाई पुनः एकचोटि स्वागत गर्दछु। विगतका दिनहरूमा तपाईँहरूलाई मोबाइल फोटोग्राफी टिप्सहरू विषयमा हामीले धेरै कुराहरू गर्दै आएका थियौँ र कति सेलिब्रिटीहरूको इन्टरभ्यूहरू पनि तपाईँलाई देखाउँदै आइरहेछौँ। त्यस्तै गरी आज पनि हामी सेलिब्रिटी लिएर आएका छौँ, तर अलिकति भिन्न तरिकामा आइरहेका छौँ। आज चाहिँ नि हामीले तपाईँहरूलाई एउटा कस्तो हुन्छ भने मान्छेको लाइफमा कति घटनाहरू घटेको हुन्छ र कुनै न कुनै माध्यमबाट एउटा आफूलाई अलिकति अपलिफ्ट गर्नलाई, मोटिभेट गर्नलाई कुनै न कुनै माध्यम चाहेको हुन्छ र त्यो माध्यम रहेको छ टिकटक। र तपाईँहरूलाई आज मैले जोसँग कुरा गर्न गइरहेछौँ होइन, उहाँको काम मात्र होइन, उहाँ चाहिँ नि as a profession wise national league football player हुनुहुन्छ। त्यो विषयगतमा उहाँको उतार चढावको कुराकानीहरू चाहिँ हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछौँ। प्लिज हेर्नुहोस्।
हिम्मत नहीं हो रही यार, हिम्मत नहीं हो रही, डर लग रहा है।
अरे भाभी, आप भैया से कह दो, वो पापा को समझा देंगे। हमें नहीं करनी शादी इस काले कलूटे से। छी।
आईने में वो और ये भी देखते हैं कि कोई देखता ना हो।
जसरी मोबाइल फोटोग्राफी सम्बन्धी हामी एपिसोडहरू गर्दै आइरहेछौँ र त्यस विषयगत हाम्रो अञ्जन थापाजीसँग उहाँलाई चाहिँ नि कता कता देख्नु भयो जस्तो लाग्ला तपाईँलाई होइन, र कति साथीहरूले टिकटकको फ्यान हुनुहुन्छ भने चाहिँ नि उहाँलाई चिन्न त हुन्छ होला। यदि चिने छैन भने पनि उहाँको एउटा भिडियो मैले यो इन्टरभ्यूभन्दा अलिकति अगाडि देखाएको छु, जुन चाहिँ नि पपुलर हो। हुन त नेपाली भाषामा नभए तापनि, विदेशी भाषामा भए तापनि एउटा कलाकारलाई सुरुवात गर्ने कुनै न कुनै एउटा प्लेटफर्म चाहिन्छ। त्यही प्लेटफर्मबाट चाहिँ नि उहाँले आफ्नो सुरुवाती दौर सुरु गर्नुभएको छ। तपाईँलाई चाहिँ नि एकदम सबभन्दा पहिला स्वागत छ र पपुलर भ्युजमा आउँदै हुनुहुन्छ, बिस्तारै ट्रेन्डिङमा पनि छ होइन। सबभन्दा पहिला तपाईँले यस विषयमा मलाई एउटा के कौतूहल छ भने यो टिकटक विषयगत कुरालाई लिएर चाहिँ तपाईँलाई के मतलब, मैले त कसरी बुझिरहेको थिएँ भने तपाईँको एउटा कसैलाई मोटिभेसनल फ्याक्टर बनाएर कसैबाट हेरेर थाहा पाएर बनाउनु भयो कि भनेर सोचेँ। खास भएको के थियो त खास?
प्रब्लम चाहिँ मेरो आफ्नो एउटा प्रब्लम कस्तो थियो भने अब एज एउटा फुटबल प्लेयर भएपछि इन्जुरी धेरै नै हुने, इन्जुरी धेरै भएपछि चाहिँ रेस्ट पनि धेरै गर्नुपर्ने। तर यो पालि चाहिँ मेरो कस्तो इन्जुरी भयो भने चाहिँ एकदमै मेजर इन्जुरी भयो। अनि मेजर इन्जुरीको कारणले गर्दाखेरि चाहिँ मैले मेजर सर्जरी गर्नु पऱ्यो। सर्जरी गर्दाखेरि चाहिँ मैले लिगामेन्टहरू म्यानिपुलेट गर्नुपर्ने सिचुएसन थियो, जुन कारणले गर्दाखेरि मलाई डक्टरले 5 to 6 month चाहिँ अझ रेस्टै हो। तिम्रो इन्जुरी मेरो हातको भएको थियो, राइट ह्यान्डको मेरो इल्बोको, हजुर, यसको लिगामेन्ट म्यानिपुलेट गरेको, जुन कारणले गर्दाखेरि चाहिँ नयाँ लिगामेन्ट म्यानिपुलेट गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो, जुन कुरा न्यु बोर्न बेबी जस्तै अब नयाँ चाहिँ सुचारू गर्न त मैले आफूले प्र्याक्टिस गर्नुपर्ने, आफूले हेल्प गर्नुपर्ने, आफूले आफूलाई चलाउनु, त्यो सिचुएसन थियो।
मतलब के को, मतलब इन्जुरी के को भयो? खुट्टाको कि हातको कि कस्तो? ए राइट ह्यान्डको, एल्बो। ए ए
तर 4-5 महिना चाहिँ मैले केही गर्नु सकिनँ। मसँग अप्सन के थियो, जस्ट म बेडमै सुत्छु, मैले बेडमै रेस्ट गर्नुपर्ने।
एकचोटि मात्र अपरेसन थियो कि कस्तो? मतलब कस्तो?
अनि म धेरैचोटि भनौँ न, धेरैचोटि गरेको मैले। जस्तै मेरो हड्डी पनि क्र्याक थियो, मैले हड्डीको पनि मेरो मेन बोनको हड्डीलाई पनि मैले बनाएँ अगाडि 4-5 वर्ष अगाडि।
ए ए ए
प्लस फेरि बिचमा मेरो त्यही बोनमा प्रब्लम आयो, जुन कुरा त्यो फुल सेट भइसकेको थिएन, जुन कारणले गर्दा फेरि लिगामेन्ट प्रब्लम आयो।
हजुर।
लिगामेन्ट चाहिँ हजुरको मैले चेन्ज गर्नुपर्ने सिचुएसन थियो, जुन कारणले गर्दाखेरि डक्टरले चाहिँ मलाई के भन्नुभएको थियो भने मेरै बडीको कुनै पार्टको लिगामेन्ट झिकेर चाहिँ हातमा इस्यु गर्नुपर्छ। तर अब मैले चाहिँ डक्टरलाई लाइक त्यस्तो गर्दा अलिक गाह्रो हुन्छ होला, अनि डक्टर सरले चाहिँ मलाई के भन्नुभएको थियो भने चाहिँ अब हामीसँग अप्सन भनेको लिगामेन्ट हाम्रो खुट्टामा हुन्छ एक्स्ट्रा, त्यो खुट्टाको हामीले झिक्नुपर्ने हुन्छ भनेपछि चाहिँ मैले चाहिँ सो एउटा खेलाडी मान्छे भोलि हात गयो, भोलि गएर खुट्टा पनि जान सक्ला।
तपाईँ खेल्न चाहिँ नि के खेल्नुहुन्थ्यो?
म भन्नुपर्दा म फुटबल प्लेयर खेल्छु।
ए फुटबल, हजुर।
अहिले चाहिँ मैले लिगहरू, नेसनल लिगको गेमहरू खेलिरहन्छु। जस्तै अन्डर एज क्याटेगोरी मैले 2074-75मा चाहिँ त्रिभुवन आर्मी क्लब र मैले 2075मा चाहिँ नेपाली बिएफ क्लबबाट खेलेँ।
जसरी आजको दिनदेखि लिएर यो जुन तपाईँको अपरेसन गर्ने यो कुराहरू मतलब कति अगाडिको कुरा हो?
एउटा गेममा इन्सिडेन्ट भइदिने बित्तिकै मलाई 10 देखि 12 घन्टाभित्र मैले काठमाडौँ आएर गर्नुपर्ने सिचुएसन थियो।
ए त्यति बेला तपाईँ काठमाडौँ बाहिर हुनुहुन्थ्यो?
म काठमाडौँ बाहिर थिएँ, धनगढीमा राजधानी क्लबमा।
ए यो कुरा चाहिँ नि फर्स्ट अपरेसन भइसकेपछिको सेकेन्ड अपरेसनको कुरा भयो होइन?
फर्स्ट अपरेसन भइसकेपछि सेकेन्ड अपरेसनमा थिएँ। सेकेन्ड अपरेसनमा चाहिँ हजुरको लिगामेन्ट प्रब्लम थियो भनेर थाहा भएन। तर लिगामेन्ट अपरेसन गर्नुपर्ने सिचुएसन चाहिँ कहाँबाट आएन, जब कि म धनगढीमा एउटा लोकल गोल्ड कप खेल्दै थिएँ, त्यो गोल्ड कपमा चाहिँ मेरो यो सिचुएसन र यो प्रब्लम इन्जुरी भएको।
ए
अनि एमआरआई गर्ने बित्तिकै चाहिँ त्यसको भोलिपल्टै हामीसँग अप्सन थिएन, जति टाइम लम्बिने त्यति गाह्रो हुने, किनभने त्यो लिगामेन्टमा चाहिँ चुटिसकेपछि चाहिँ हजुरको छोटो हुँदै आउने, जति तपाईँले लामो समय लिँदै हुन्छ त्यो छोटो हुँदै आउने, लिक्विड सिद्धिँदै आएपछि त्यो छोटो हुँदै आउने केस रहेछ।
हजुर। आजको डेट भनौँ न, हामी यो जुन कुरा गरिरहेछौँ त्यो कुराको डेटभन्दा कति अगाडि, 6 महिना, 1 वर्ष, कति अगाडि?
यो ठ्याक्कै आज भनौँ न 11 महिना अगाडिको कुरा हो यो, 11 महिना अगाडिको कुरा हो।
ए, 11 महिनाको अगाडि भन्दाखेरि टोटल्ली तपाईँ बेड रेस्टमा हुनुहुन्छ।
हजुर, बेड रेस्टमा थिएँ। भनेपछि अब आउने असारको 10 गते चाहिँ, यो सिजनको असारको 10 गते चाहिँ मेरो ठ्याक्कै 12 मन्थ हुन्छ।
तपाईँले चाहिँ नि अनि यो टिकटकमा चाहिँ नि अहिले यस्तो भ्युवरसिप राम्रो पाइरहेछ, राम्रो तरिकाले एउटा प्लेटफर्म पाउनु भएको छ नि, कसरी मतलब कहाँबाट टिकटकमा चाहिँ नि आउनुभयो त?
यस्तो 11 महिना अगाडिदेखि चाहिँ होइन यो मैले गरेको स्टार्ट चाहिँ, जुन म इन्जुरीको केसको सिचुएसनमा थिएँ, 5-6 महिनापछि जब मैले अलिकति आफूले आफूलाई अलिकति आफूलाई गुड फिल गर्न थालेँ, लाइक इनर्जेटिक फिल गर्न थालेँ, तर पनि म एउटा कस्तो सिचुएसनमा थिएँ, स्ट्रङ चाहिँ थिइनँ।
हजुर हजुर।
टिकटक चाहिँ मैले त्यहाँबाट चाहिँ यसरी युज गरेँ कि मैले अरूबाट सुनेर होइन, अरूको देखेर मैले युज गर्न थालेको चाहिँ आजसम्म 7 महिना भयो, ठ्याक्कै 7 महिना भयो।
ए
फर्स्ट फेजमा मलाई केही पनि थाहा थिएन, किनभने म आफै नै एउटा स्ट्रङमा थिइनँ, आफै स्ट्रङ भएर हिँडेको थिइनँ, म के गर्नुपर्ने पनि थाहा थिएन कि जब म आफू उभिएर पनि एउटा स्टेबल भएर बस्न सक्थिनँ।
हजुर।
र टिकटकमा चाहिँ मैले एउटा भिडियोहरू चेक गरेर लाइक कसरी बनाउने रहेछ त स्टार्ट गर्न थालेँ। त्यहाँबाट चाहिँ मैले क्यामेरामा हेर्दै सिक्न थालेँ, गर्दै थालेँ। तर पनि पेन मलाई भइरहेको थियो, तर मैले एक्ट चाहिँ कसरी गरेँ भने मेरो पेनलाई लुकाएर मैले आफ्नो इनर्जी देखाएको थिएँ।
ए
तर त्यो पेनको कारणले गर्दाखेरि चाहिँ मैले त्यो अगाडि देखाउनु पर्ने रिजन चाहिँ यो थियो कि पेनलाई भुलाउनलाई चाहिँ टिकटक मैले युज गरेको।
ए टिकटक चाहिँ तपाईँलाई मेन्टल हेल्थ एउटा मेडिटेसनको काम गर्यो, एउटा औषधिको।
मेन्टल हेल्थ र हजुर जस आफूलाई एउटा नयाँ एक्टिभिटी दिनलाई चाहिँ मैले चाहिँ टिकटक युज गरेँ। लाइक आफूलाई खुसी बनाउन, आफूलाई हेल्थ फ्री बनाउन, माइन्डलाई अलिकति मेकअप फ्रेस गराउन चाहिँ मैले त्यो टिकटक चाहिँ युज गरेँ।
अहिले जसरी टिकटक बनाइराख्नु भएको छ, अब जहिले पनि हामीले कुरा गर्छौँ मोबाइल फोटोग्राफी विषयगत कुरा भएको कारणले मोबाइल फोटोग्राफी नै विषयमा र मोबाइलको क्यामेराहरूलाई युज गरेर गर्नुहुन्छ।
हजुर
तपाईँले कुन मोबाइल युज गरिराख्नु भएको छ र कसरी गर्नुहुन्छ त्यसमा?
मैले चाहिँ अहिले भन्नुपर्दाखेरि चाहिँ Samsung A50s अहिले चाहिँ मैले यही एन्ड्रोइड फोन युज गरिरहेको छु।
तपाईँले यो क्यामेरा युज गर्दाखेरि भनेको सेल्फी मोडमा गर्नुहुन्छ कि या चाहिँ क्यामेरा मोडमा राखेर गर्नुहुन्छ, मतलब के फरक के पाउनु भएको छ?
मैले दुवै गरेको छु, फरक चाहिँ मैले धेरै नै पाएको छु। किन भन्दाखेरि सेल्फी मोडबाट आफूलाई खिच्दाखेरि मैले चाहेको कुरा देखिरहेको छु, मैले गर्न सकिरहेको कुरा मैले गरिरहेको छु। तर ब्ल्याक फ्लिप मोडमा गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मैले के गरिरहेको छु त, मैले मिलिरहेको छु कि छैन, मैले गरिरहेको छु कि छैन, त्यो चाहिँ आफूलाई अलिकति भित्र चाहिँ कस्तो फिल हुन्छ नि, तर त्यसलाई चाहिँ मैले 4-5 टेक लिने, फेरि गर्ने, अनि कुन चाहिँ राम्रो लाग्छ त्यसलाई चाहिँ राख्ने गरेको छु।
हजुर।
तर सेल्फी मोडमा बनाउँदाखेरि चाहिँ इजी चाहिँ मैले अहिलेसम्म गर्ने हो भने चाहिँ हिसाबमा हेरेको चाहिँ सेल्फी मोडमा चाहिँ मैले
तर यसलाई अझ अलिकति राम्रो क्वालिटीमा गर्दाखेरि भनेको त्यो तपाईँले कहिले ट्राई गर्नुभएको छ, मतलब नर्मली क्यामेरा मोड बाहिर अडियो उ गरेर?
हजुर मैले गरेको छु। लाइक यो स्लो मो ट्रान्जिसनहरू चाहिँ गरेको छु। किन भन्दाखेरि चाहिँ प्रायः अब मसँग एक्स्ट्रा फोन नहुँदाखेरि पनि मैले कुनै 15 सेकेन्डको लिपसिङ अथवा कुनै म्युजिक छ भने चाहिँ बरु आफूले याद गर्ने, पछि चाहिँ त्यो याद गर्ने, अनि त्यसपछि रियलमा चाहिँ मैले मेन ओरिजिनल क्यामेराबाट बनाएर चाहिँ पछि चाहिँ मैले रिम्युजिक गरेर चाहिँ लिपसिङ चाहिँ हालेको छु।
हजुर
अब मोबाइलबाट पनि भन्यो भने रेकर्ड गरेर जुन म्युजिक मलाई चाहिने हो त्यो म्युजिक मैले अर्को मोबाइलमा रेकर्ड गरेर अनि त्यो मोबाइलमा चाहिँ बजाएर चाहिँ अनि मैले आफ्नै अगाडि राखेको क्यामेराबाट चाहिँ मैले बनाएको छु, त्यसरी पनि बनाएको छु।
हजुर हजुर।
तर त्यसमा फरक चाहिँ मैले धेरै पनि पाएको छु।
कस्तो मतलब के फरक पाउनु भयो तपाईँले?
कस्तो हुँदो रहेछ भने क्वालिटी पनि फरक, लाइक नर्मलबाट बनाउँदा क्वालिटी फरक टिकटकको क्यामेराभन्दा। किन भन्दाखेरि मोबाइलको ओरिजिनल बेस क्यामेराबाट बनाउँदाखेरि चाहिँ आफूलाई चाहिने हाई क्वालिटी पनि आउँदो रहेछ र त्यसलाई एडिट गर्न पनि सजिलो। अब टिकटकैबाट बनाउने चाहिँ देखियो भने चाहिँ रिम्युजिक त्यसैबाट, तर क्वालिटी अलिक फरक, तर हेर्ने भिन्नता चाहिँ सेम त्यही हो। मान्छेहरूलाई क्वालिटी राम्रो भयो भने सबै कुरा राम्रो लाग्छ। त्यही देखेर चाहिँ मैले चाहिँ त्यो पनि युज गरेको छु कि रेकर्डेड अर्को मोबाइलमा गरेर क्यामेराको चाहिँ मैले भिडियो पनि अर्को मोबाइलबाट बनाएको छु।
र उहाँले जस्तै गरेर अरू अरू टिकटक युजरहरूले पनि एकचोटि ट्राई गर्नु, जसरी हामीले मोबाइल फोटोग्राफीको सेसनमा भन्थ्यौँ कि एक्सपोजर लक गर्ने अनि फोकस लक गर्ने होइन?
फ्युचरमा के हुन्छ मलाई पनि थाहा छैन है, तर मैले जुन हिसाबले म लागिरहेको छु कि म प्यासनेटली म यसमै लाग्छु भनेर मैले अहिलेसम्म सोचेको पनि छैन कि म एउटा आर्टिस्टमै लागे पनि, म एउटा प्लेयरकै रूपमा गए पनि, मैले जे कुरामा ट्राई गरेँ पनि मैले आफ्नो बेस्ट दिएर चाहिँ म अगाडि लाग्छु।
हजुर हजुर। एउटा ल नछुटाइकन एउटा क्वेसन सोध्छु, तपाईँले चाहिँ नि धेरै जस्तो चाहिँ नि होइन सिरियस एकदम ट्रेजेडी तपाईँको लभ परेको हो कि ट्रेजेडी परेको हो, त्यो एकचोटि चाहिँ नि एकचोटि भनिदिनुहोस् न, त्यो हुनसक्छ।
त्यस्तो चाहिँ छैन, ट्रेजेडी भन्दा पनि लाइक मेरो त्यस्तो केही पनि छैन। फर्स्ट अफ अल म रिलेसनसिपमै छुइनँ, किन भन्दाखेरि अब रिलेसनसिप भनेको भोलि लाइफमा देखिन्छ, अगाडि के हुन्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
मैले सिरियस चाहिँ बनाएको कारण चाहिँ किनभने लाइक नर्मलमा म जस्तो छु त्यो त्यस्तै मैले अगाडि भिडियोमा देखाएँ भने त त्यो केही म्याटर भएन नि त। लाइक एक्टमा चाहिँ यो मान्छे यस्तो गर्छ भने मान्छेले मलाई नर्मलमा चिन्दा तपाईँ यस्तो गर्नुहुन्छ है भन्दाखेरि होइन म नर्मलमा ठिक छु, एक्टको लागि चाहिँ मैले एक्ट एक्स्ट्रा दिइरहेको छु। लाइक भिडियो बनाउँदाखेरि चाहिँ मान्छेहरूले के सोच्नु हुँदो रहेछ भने पेनमा छौ, लाइक लभ ट्रेजेडी हो कि, लाइक केही प्रब्लम छ कि हो। लभ ट्रेजेडी चाहिँ होइन मेरो, लाइक त्यस्तो केही पनि कुरा छैन, तर प्रब्लममा म छु। जुन कुरा प्रब्लम थियो मेरो ब्याकमा हिजो के प्रब्लम थियो, मेरो लाइफमा हिजो के डिस्टर्ब थियो, मेरो लाइफमा हिजो म कसरी डिप्रेस थिएँ, जुन कुराले म फ्रस्ट्रेसन थिएँ, त्यो कुरालाई मैले भुल्नलाई मैले स्ट्रगल गरेको हिजोको पार्टलाई चाहिँ मैले अगाडि तपाईँहरू सामु देखाएको।
यो देखाउनलाई चाहिँ नि यो एउटा चाहिँ प्लेटफर्मले मद्दत गर्यो भनौँ, मोटिभेट हुनलाई।
जुन कुरा हजुर मद्दत गर्यो, हजुर मोटिभेट गर्यो। प्लस मैले यो कुराले मैले अरूलाई पनि मोटिभेट गर्न पाऊँ कि जस्तै मैले आज गरेको कामले अरूलाई नराम्रो पनि त लाग्न सक्छ, तर राम्रो लाग्ने मान्छेले के सोध्छ भने हिजोको कुरालाई बिर्सेर ऊ अगाडि बढ्नलाई उसले टिकटक पनि देखेर आफूलाई खुसी बनाएर हिँड्न सक्छ। टाइम लिएर अगाडि बढ्यो भने सबै कुरा ठिक हुँदो रहेछ।
भनेपछि नेगेटिभ सोचबाट चाहिँ नि त्यसलाई ओभरकम गर्नलाई एउटा प्लेटफर्मले हेल्प गर्यो।
हजुर प्लेटफर्म त्यो हेल्प गर्यो।
र एउटा चाहिँ नि म अब उहाँको त्यत्रो तपाईँले बिहाइन्ड the scene चाहिँ नि हेर्न पाउनु भएको छैन होला, उहाँले टिकटक कसरी बनाउनुहुन्छ होइन।
हजुर
तर अब चाहिँ नि एउटा हामी तपाईँबाट एउटा टिकटकको बिहाइन्ड the scene म खिच्छु होइन, अनि तपाईँले चाहिँ नि कसरी खिच्नुहुन्छ त्यो एकचोटि हाम्रो साथीहरूलाई पनि देखाइदिनु होइन।
हजुर स्योर स्योर। ए हुन्छ स्योर हुन्छ।
तपाईँलाई के चाहिने हो?
ए, यो फुललाई कति पर्छ?
एउटाको 30 रुपियाँ।
30 रुपियाँ?
अँ।
भोलिसम्म ओइलाउँदैन नि?
सुक्छ।
मन परेको फुल सुके पनि रसिलो, दिनुस् एउटा।
अब चाहिँ नि तपाईँले भर्खर हेरिहाल्नुभयो उहाँको चाहिँ नि कलाकारिता बिहाइन्ड the scene. कुनै पनि दुःखबाट आफूलाई ओभरकम गर्नलाई एउटा प्लेटफर्म चाहिन्छ, त्यो टिकटकै किन्नुहोस् या अरू कुनै म्युजिक भिडियो जुनसुकै तरिका किन्नुहोस् होइन।
हजुर हजुर
र भविष्यमा चाहिँ नि राम्रो होस् भन्ने चाहिँ नि म तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर
र सबभन्दा पहिला हेल्थ नै इम्पोर्टेन्ट कुरा हो, त्यसलाई एकदम ध्यान दिनुहोस् र हामीलाई अझ हँसाउनुहोस्, रुवाउनुहोस् होइन, तपाईँको कलाकारिता देखाउनुहोस्, भविष्यमा अझै हेर्न पाऊँ।
हजुर धेरै धेरै धन्यवाद। हजुर हेल्प नै इम्पोर्टेन्ट। हजुर हजुर धेरै धेरै धन्यवाद दाइ।
मानिसको लाइफ के कस्तो मोड लिन्छ भन्नै नसकिनेछ। त्यस्तै गरी अञ्जन थापाज्यूको चाहिँ नि लाइफमा अप्स एन्ड डाउन आयो र जसरी उहाँ चाहिँ नि 7 महिना चाहिँ नि बेड रेस्ट लिनुभयो र मोटिभेट फ्याक्टर चाहिँ नि टिकटकलाई बनाउनु भयो र साथीहरूको माध्यमबाट उहाँहरूलाई आफूले आफूलाई मोटिभेट गर्दै जाने क्रममा उहाँले टिकटकलाई नै माध्यम बनाई बनाई चाहिँ नि आफूलाई अगाडि र आफ्नो हेल्थलाई चाहिँ नि उजागर गर्दै ल्याउनु भयो र आफूलाई अहिले यतिसम्मको लेभल बोल्न सक्ने, हिँड्न सक्ने क्षमता बनाउनु भयो। त्यो नै एकदम सराहनीय काम हो जस्तो लाग्छ। र अब यही क्रममा चाहिँ नि हामीले अर्को यस्तै एउटा व्यक्तित्व तपाईँहरूको सामु प्रस्तुत गर्दैछु। उहाँले चाहिँ नि profession wise Nepali language instructor हुनुहुन्छ र उहाँको विषयगत कुरालाई चाहिँ नि उहाँले पनि त्यसरी नै लाइफमा कतिपय कुराहरू हामीले यहाँनिर पब्लिकली प्रस्तुत गर्न नसके तापनि आफूलाई जहिले पनि खुसी राख्ने प्रयत्नरत रहँदै चाहिँ नि आउनुभएको छ।
मलाई पछि लाग्न आउँदैन।
मुस्कुराउन त आउँछ होला नि। तिम्रो मुस्कुराइले त मेरो छातीमै गोली लाग्यो।
छातीमा गोली लाग्ने मान्छे उभिन सक्छ? ढल्नु परेन त्यहाँ।
आपकी शादी हो गई?
हाँ, हो गई है।
किससे हुई?
लड़के से।
हाँ तो मैडम, शादी तो लड़के से ही होती है ना।
नहीं, मेरे भाई की तो लड़की से हुई है।
यो एपिसोडमा हामीले मोबाइल फोटोग्राफीमा तपाईँहरूलाई टिकटक स्पेसल भनौँ त्यस विषयमा चाहिँ नि कतिपय हाम्रो आर्टिस्टहरूलाई चाहिँ नि भेटाउँछौँ भन्ने कुराहरू। र अहिले हाम्रो अगाडि हुनुहुन्छ अस्मिताजी होइन। एउटा टिकटक बनाउँदाखेरि उहाँहरूको मेहनत कतिको लाग्छ, पर्सनल कुराहरू, उहाँको मेहनतहरू चाहिँ नि तपाईँहरू समक्ष ल्याउन कोसिस गरेको छु होइन। कुनै पनि कलाकारिताको काम गर्दाखेरि या चाहिँ नि आफ्नो एउटा प्रतिभा देखाउँदाखेरि जो कसैलाई पनि मेहनत त अवश्य नै गर्नुपर्छ। तपाईँले चाहिँ नि अहिले जसरी टिकटक गरिराख्नु भएको छ, कति भयो त तपाईँले टिकटक गरिराख्नु भएको?
हजुर। मेरो चाहिँ धेरै समय भएको छैन, जस्तै लगभग हाराहारी 1 वर्ष हुन आयो भनौँ न।
तपाईँको अलिकति भनिदिनुहोस् न, दुःख या के छ, सजिलो मजा आउने के कुराहरू छ?
खासमा म चाहिँ जब गर्छु, त्यसैले त्यति समय त हुँदैन मसँग। अहिले लकडाउनको समयमा अलिकति समय भएकोले घरमै बनाउने गर्छु, तर प्रायः जसो चाहिँ जबमा जाने भएकोले अफिस टाइममै अफिसमै धेरै जसो टिकटक बनाउँछु अनि कहिलेकाहीँ बाहिर साथीहरूसँग गएको बेलामा त्यसरी टिकटक बनाउनु।
कहाँबाट चाहिँ नि सोच आयो कि यो टिकटक बनाउन सुरु गरौँ भन्ने?
मैले चाहिँ खासमा अरूहरूले बनाएको देखेको थिएँ अनि टिकटकले चाहिँ साँच्चीकै भन्यो भने धेरै पोजिटिभ एनर्जी दिने, किनभने कि त्यसले गर्दाखेरि विभिन्न कुराहरूबाट डाइभर्ट हुने अनि आफूलाई एकदम आफ्नो सिप स्किलहरू अझै राम्रो बनाउने यस्तो विभिन्न कुराहरू हुन्छ।
हजुर।
त्यसैले टिकटक चाहिँ अर्को हेर्दाखेरि धेरै खुसी भएको देखेर आफूले पनि ट्राई गरौँ भनेर खासमा ट्राई गरेको मात्रै हो।
तर मैले कतिपय साथीहरूको टिकटक देखेको छु, कसैले चाहिँ नि आफ्नो चित्त दुखेको कुराहरू त्यो डायलगमा प्रेजेन्ट गर्ने होइन। तपाईँले पनि त्यस्तो कुनै के गर्नुभएको छ कि डायलगमा त्यस्तो आफूलाई लागेको चित्त दुख्दाखेरि? कहिलेकाहीँ त मान्छेको मुड त हो होइन, त्यो अनुसारले कुनै बनाउनु भएको छ?
हजुर हजुर, त्यस्तो चाहिँ अहिलेसम्म बनाएको छैन है, अब आगामी दिनहरूमा चाहिँ भन्न सकिँदैन।
ए, जे होस् न, तपाईँहरूलाई हेरेर खुसी लाग्छ होइन। र अहिले चाहिँ नि तपाईँको अहिले जति पनि सबभन्दा राम्रो रेस्पोन्स आएको टिकटक चाहिँ नि कुन चाहिँ नि कस्तो खालि गर्दाखेरि आएको छ? यसमा भाषाको त अहिले छोडिदिनु होइन, कुनै पनि भाषा होस्, इङ्ग्लिस, नेपाली, हिन्दी जुनसुकै होस् होइन, कुन चाहिँ नि छ?
हजुर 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 हजुर। प्रायः जसो चाहिँ मेरो हिन्दीमै धेरै रेस्पोन्स राम्रो, फ्यानहरू धेरै मन पराउँछ, किनकि मेरो फ्यानहरू पनि प्रायः जसो इन्डियन फ्यानहरू अलिक मात्रामा अलि धेरै हुनुहुन्छ। अनि त्यस एउटा भिडियो कमेडी टाइपको हिन्दी डायलग थियो, त्यसमा चाहिँ अलिकति धेरै रेस्पोन्स।
बिहाइन्ड the camera अघि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो एउटा अलिकति म भनिदिन्छु है कि चाहिँ नि उहाँले टिकटक बनाउँदाखेरि बनाएको झन्डै एक वर्ष जति धेरै टाइम भएको छैन भनेर, तर साथीको टिकटक बनाउँदाखेरि उहाँले चाहिँ नि आफ्नो आफूलाई चाहिँ नि त्यसमा इन्ट्रोड्युस गर्नुभएको थियो र त्यसपछि चाहिँ नि उहाँको टिकटक सुरु भयो भनेर भन्दाखेरि खास के हो त्यो, के थियो त्यसमा?
म चाहिँ खासमा मेरो साथीले तिमीलाई एक्टिङ पनि गर्न आउँछ होला, मेरो टिकटक आइडीमा एउटा एक्टिङ गरेर देखाइदेऊ न भनेर भन्नुभयो। अनि हुन्छ नि त नि भनेर हामी दुईजना मिलेर गरियो। अनि त्यसपछि अलिकति इन्ट्रेस्ट जाग्यो मलाई, ए यस्तो रमाइलो हुँदो रहेछ, सो let me try भनेर मैले पनि टिकटक एप डाउनलोड गरेँ। अनि त्यसपछि मैले पनि सुरु गरेँ।
र अब चाहिँ नि तपाईँलाई यो जसरी तपाईँले टिकटक बनाउँदाखेरि धेरै जसो कसरी गर्नुहुन्छ त, मतलब यो मोबाइलमा एकछिन म लिउँ है, यो म जसरी तपाईँले यो टिकटक बनाउँदाखेरि यसरी आफ्नो आफूलाई हेरेर गर्नुहुन्छ कि होइन?
हुन्छ, हजुर, म चाहिँ यसरी नै गर्छु।
ए त्यसलाई ट्राइपोडमा राखेर खिच्नुहुन्छ कि हातले समातेर कि या तपाईँको कसैले साथीले?
हजुर, फ्रन्ट गरेँ। हजुर, प्रायः जसो मेरो फ्यामिली मेम्बरले नै सुट गरिदिनुहुन्छ, त्यसैले फ्यामिली मेम्बरलाई होल्ड गर्न दिन्छु अनि आफूले क्लिक गर्छु।
अनि तपाईँले त्यसमा चाहिँ नि धेरै जसो कसरी, मतलब सेल्फी मोडमै खिच्नुहुन्छ?
हजुर, सेल्फी मोडमा खिच्छु।
फ्यामिलीले पनि यसरी सेल्फी मोडमै खिचिदिन्छन् भनेपछि त एकदमै सजिलो रहेछ।
हजुर हजुर।
तर एउटा कुरा चाहिँ मैले के भन्न चाहन्छु भने उहाँले आइफोन चलाइराख्नु भएको छ, आइफोनको यतातिरको क्यामेरा जुन छ त्यो क्यामेराबाट खिच्नेलाई त्यसमा पनि मेगापिक्सल राम्रो छ, तर पनि यसको मेगापिक्सल अझ हाई हुने भएको कारणले यसरी खिच्नुभयो भने, जस्तै उहाँको त फ्यामिलीले खिच्दै हुनुहुन्छ भने मैले हेरेर यसरी खिचिदिँदाखेरि अझ राम्रो क्वालिटीमा आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। Let's try, आज पनि एकचोटि मिल्छ भने एकचोटि सेल्फी मोडमा एउटा तपाईँ चाहिँ आज हामीलाई चाहिँ एउटा कुन टिकटक गरेर देखाइदिन सक्नुहुन्छ त आज?
हुन्छ, नेपाली गीतमा जुन भए पनि गरिदिन्छ। भएन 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 भएन।
यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट।
अहिले भर्खर तपाईँहरूले हेरिहाल्नुभयो उहाँले चाहिँ कसरी टिकटक बनाउनु हुँदो रहेछ र कसरी कति मेहनत गर्नुहुन्छ। तर जसरी चाहिँ टिकटकले उहाँले नखराहरू देखाउनुहुन्छ या एक्टिङ गर्नुहुन्छ, मेरो अगाडि बस्ने मान्छे चाहिँ नि खास राम्रो होइन, अलिक धेरै राम्री हुनुहुन्छ है। तपाईँलाई कस्तो लाग्छ? मैले जोक गरेँ होइन, साँच्चै तपाईँले कहिले चाहिँ नि उहाँको टिकटक हेर्नुभयो भने जुन चस्मा लाउँछ, फुल लिएर जुन प्रपर्टीहरू गर्नुहुन्छ एकदम राम्रो छ, साँच्चै राम्रो छ। र त्यसैले त अबको भनेर तपाईँले दिनमा कतिवटा टिकटक बनाउनुहुन्छ?
धन्यवाद। म चाहिँ प्रायः जसो दिनमा भन्दा पनि एउटा पार्टिकुलर टाइम छुट्याउँछु, हप्तामा एकचोटि अथवा दुईचोटि, म्याक्सिमम् दुईचोटि छुट्याएर अनि एकैचोटि धेरै बनाउँछु, जस्तै 10वटा अथवा 8वटा, अनि त्यसपछि ड्राफ्टमा सेभ गर्छु।
हजुर, ओके। ए
अनि बेला बेलामा समय समयमा अपलोड गर्ने गर्छु, जस्तै दिनमा एउटा हुन्छ कि दुईवटा हुन्छ कि समयको अन्तरालमा त्यसरी अपलोड गर्छु।
ए अनि यो टिकटक बनाउन जाने क्रम चाहिँ खास यो तपाईँले कस्तो के सोचेर सिम्पली हिसाबले एकछिन टाइम पासको हिसाबले मात्र टिकटक बनाइराख्नु भएको छ कि या चाहिँ नि यसले चाहिँ नि आफ्नो एक्टिङ करियर तपाईँलाई केही प्रमोट हुन्छ जस्तो लागेको छ, के सोच्नु भएको छ तपाईँले?
सुरुमा साँच्चीकै भन्नुपर्दा चाहिँ सुरुमा मैले त्यो सिम्पल्ली नै लिएको हो, जस्ट ह्याप्पिनेसको लागि एउटा हुन्छ नि, एउटा रमाइलोको लागि, फनको लागि।
हजुर,
टिकटक चाहिँ एकदम राम्रो प्लेटफर्म हो भन्नुपर्दा, साँच्चै भन्नुपर्दा चाहिँ। अनि यसले आफ्नो एक्टिङ स्किल पनि बिल्डअप गर्छ, अनि मोर ओभर हेर्ने भने कन्फिडेन्ट धेरै बिल्डअप गर्छ। अब जस्तै लो कन्फिडेन्ट भएको मान्छेहरूले पनि अब टिकटकमा एक्टिङ गर्न थालेपछि उनीहरूको कन्फिडेन्ट गेन हुने, मान्छेहरूसँग कम्युनिकेट गर्न सिक्ने यस्तो धेरै हुने रहेछ।
हजुर हजुर, हजुर,
त्यसैले मलाई चाहिँ यसले धेरै नै एडभान्टेज दिएको छ, धेरै प्लस पोइन्ट गरेको छ टिकटकले।
हजुर। कलाकारिता भनेको हरेक व्यक्तिमा हुन्छ, एउटा बालापन भनेको जसमा पनि सानैदेखि एउटा हुन्छ, उसलाई पनि आफ्नो जुन मनमा लागेको कुराहरू एउटा प्लेटफर्म दिने यो एउटा चाहिँ वातावरण बनेको छ, यो एपले चाहिँ धेरै हेल्प गरेको छ होइन। र त्यस सँगसँगै हरेकका हातमा मोबाइल भएको कारणले मोबाइल फोटोग्राफी र भिडियोग्राफीले अझ अलिकति एक्सेस सजिलो गर्दैछ आफ्नो स्किल एउटा तपाईँहरू समक्ष ल्याउने। तर टिकटकमा लिपसिङ गर्ने र एक्टिङ गर्ने र सुटिङमा एक्ट गर्ने भनेको अलिकति आकाश जमिन कुरा हो, अझ अलिक राम्रो ट्रेनिङ लियो भने चाहिँ नि अझ राम्रो हुनसक्छ भनेर आजको मोबाइल फोटोग्राफी सम्बन्धी जुन टिकटक स्पेसल भनेर मात्र होइन कि एउटा कलाकारको परिचय पनि भनौँ, जो चाहिँ नि भर्खर इन्ट्रेस्ट गरेर आइरहेका छन्, उहाँहरूलाई तपाईँहरूले र हामीहरूले सपोर्ट गर्नुपर्छ र ट्रेनिङ लिएर अझ राम्रो आउनुभयो भने हाम्रो फेसमा अझ स्माइल ल्याउँछ भन्ने आशका साथै आजको एउटा छोटो इन्टरेक्सन कुराहरू चाहिँ नि यसैमा सकौला।
हजुर हजुर।
Thank you.